केन्द्र सरकार प्रशासित दिल्लीमा भारतीय जनता पार्टी भाजपाले झण्डै 3 दशकपछि विजयी झण्डा गाडेसँगै राजधानीमा एकल बहुमतको सरकार बनाउन सफल भएको छ। लोकसभाको चुनावी नतिजाले एकल बहुमत बनाउन नसकेर केही निराश भएको भाजपालाई दिल्लीमा भएको यो जितले भने राहत दिएको छ। 27 वर्षदेखि दिल्लीमा सधैँ कमजोर रहेको भाजपाले 11 वर्षदेखि सरकार चलाइरहेको आम आदमी पार्टी आपको भन्दा दोब्बर सिट प्राप्त गर्दै कमब्याक गरेको हो। सन् 2020मा भएको दिल्ली विधानसभाको चुनावमा 70 सिटमध्ये जम्मा 8 सिट मात्रै जितेको भाजपाले अहिले भने त्यसको 6 गुणा अर्थात् 48 सिटमा आफ्नो पकड जमाएको छ। दिल्लीमा जुन किसिमले भाजपाको कमब्याक भएको छ, यसलाई सिङ्गो पार्टीले नै महत्त्वपूर्ण राजनीतिक उपलब्धिको रूपमा लिएको छ। भाजपाका लागि देशकै राजधानी सहरमा देखिएको निर्वाचन परिणाम चुनावी सफलतामा मात्रै सीमित छैन। सन् 1998 यता दिल्लीको सत्ता बाहिर रहेको भाजपाले महत्त्वपूर्ण आधार पाउँदा गत आम चुनावमा पराजय भोगेको हरियाणा, महाराष्ट्र राज्यहरूमा तङ्ग्रिने सन्देश दिएको छ। यसका साथै बाँडिएको शक्ति पनि एकीकृत गर्ने मौका मिलेको छ। अनौठो रहेको सङ्घ प्रशासित दिल्लीको शासन व्यवस्थामा सार्वजनिक सुव्यवस्था, प्रहरी र भूमि व्यवस्थापन जस्ता विषयमा मुख्य निर्णय लिने अधिकार सङ्घ सरकारले नियुक्त गरेका लेफ्टिनेन्ट गभर्नरसँग हुन्छ। राज्य सरकारले शिक्षा, स्वास्थ्य र सार्वजनिक सेवाबारे निर्णय लिने अधिकार हुँदा सङ्घ र राज्य सरकारबीच अधिकार प्रयोगलाई लिएर टकराव हुने गरेको थियो। अब राज्य र केन्द्रमा एउटै पार्टीको सत्ता हुने भएपछि शक्ति बाँडफाँडको झन्झट हट्ने भएको छ। 27 वर्षपछि दिल्लीमा भाजपाले बहुमत पाउँदा सन् 2013मा विकल्प बनेर उदाएको आम आदमी पार्टीको 11 वर्षपछि दिल्लीमा विजयको रथ रोकिएको छ। गत चुनावमा 62 सिट जितेको आम आदमी पार्टी अहिले भने 40 सिट गुमाउँदै 22 सिटमा खुम्चन पुग्दा दुई पटक लगातार दिल्लीको मुख्यमन्त्री बनेका सो पार्टीका संस्थापक अरविन्द केजरीवाल, बहालवाला मन्त्री समेत रहेका मनिष सिसोदिया र प्रभावशाली नेता सत्येन्द्र जैन पराजित भएका छन्। यसले आपप्रति मतदाताको निराशालाई प्रष्ट पारेको छ। नयाँ दिल्लीको निर्वाचनमा 20 जना उम्मेद्वारको जनमत जफत भएको छ। गढ मानिएको दिल्लीमा नै आपलाई झट्का लाग्नुको पछाडि भ्रष्टाचारको मुद्दामा प्रमुख नेताहरू जेल पर्नु र केजरीवाल स्वयं पनि हिरासत पुग्नुलाई मानिएको छ। यसका साथै चुनावको 4 दिन अघि मात्रै मोदी सरकारले मध्यमवर्गमा ठूलो प्रभाव पार्ने गरी आर्थिक बजेट ल्याएको थियो। 12 लाख रुपियाँसम्मको वार्षिक आयमा कर छुट दिने सरकारको घोषणाले पनि मध्यमवर्गको बसोबास रहेको दिल्लीमा महत्त्वपूर्ण भूमिका खेलेको विश्लेषण भइरहेको छ। आपको पराजयले दिल्ली सरकारबाट हात धुनु परेको असर पन्जाबको राजनीतिसम्म पुग्ने आकलन छ। यो हारले पन्जाबमा बलियो रहेको काङ्ग्रेसलाई फाइदा पुग्दा भाजपा पनि दिल्लीको नतिजाले हौसिने पक्का छ, जसले गर्दा पन्जाबमा मात्रै बाँकी रहेको आपको सरकारलाई आगामी चुनावमा त्यहाँ पनि धक्का लाग्ने सम्भावना बढेर गएको छ। यता सन् 1998देखि 2013सम्म 15 वर्ष दिल्लीको सरकार चलाएको काङ्ग्रेस तेस्रो पटक पनि त्यहाँबाट पत्ता साफ भएको छ। आम चुनावमा अपेक्षाकृत भन्दा बढी सफलता हात पारेको काङ्ग्रेस अहिले सन् 2015, 2020 पछि फेरि 2025को विधानसभा चुनावमा पनि दिल्लीमा आफ्नो खाता खोल्न सकेन। देशकै नेतृत्व भाजपाले गरे पनि राजधानीमा सधैँ चुक्दै आएको भाजपाले अन्तत लामो समयपछि काङ्ग्रेस र आपलाई पछि पार्दै फेरि दिल्लीको सत्ता आफ्नो पक्षमा पार्न सफल हुँदा यसले दिल्लीको आगामी राजनीतिक नयाँ ढङ्गले अघि बढ्ने विश्लेषण भइरहेको छ। साथै प्रधानमन्त्री नरेन्द्र मोदीको घट्दो लोकप्रियतालाई लिएर भइरहेको टीका टिप्पणीलाई पनि दिल्ली विधानसभा चुनावले गतिलो जवाफ दिएको छ।